हामी त हेर्छौँ सेक्युरिटीलाई नै उल्टै लखेटिरहेछ। जब जेएनजीले भनिसकेपछि हामी आन्दोलनमा आउँछौँ, यसरी आउँछौँ भनेर उहाँहरूलाई वार्तामा आउनु हुँदैन, यो तरिकाको गरौँ, यो तरिका किन आफ्नै छोराछोरी जस्तो भएर
काहीँ न काहीँ नैतिक जिम्मेवारी लिनुपर्ने, काहीँ न काहीँ आत्मबोध हुनुपर्ने, आत्मग्लानी हुनुपर्ने, त्यस्तो त काहीँ देखिन्न नि।
राजीनामा दिनु भयो नि त, होइन राजीनामा दिनु भनेकै हो स्वीकार्नु, राजीनामा किन दिनु त?
अहङ्कारै भरिएर उठ्दैन है तपाईँहरूमा।
राजीनामा देशै बचाउनको लागि दिएको हो नि त।
देश बचाउन, देश जनता बचाउन कि आफू बच्नलाई दिनुभएको केपी ओलीले राजीनामा चाहिँ?
त्यो त उहाँ रहोला नरहोला नेतृत्वकै गलत हो भनेर त्यसरी गरेको भए गराउन पनि सक्थ्यो नि त।
तर फेरि त्यही जेनजीहरूले भत्काइदिने यो दुई तिहाईको दम्ब यो सरकारको त। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
तपाईँहरूलाई पनि नमस्कार।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउँदैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, तयारीहरू के के छन्,
अब 11औं महाधिवेशन 27 गतेदेखि अब 29 गतेसम्म तोकिएको हो।
यसले दिन खोजेको सन्देश के हो?
सल्लाहगारीमा खुला मैदानमा उद्घाटन सत्र बन्द सत्र भिरकोटी मण्डपको तयारी चाहिँ हुँदैछ। देशभरिबाट प्रतिनिधिहरू छानेर पनि आउँदै हुनुहुन्छ, कोही बाटैमा हुनुहुन्छ, कोही आइसक्नु भएको छ।
कोही आइसक्नुभयो, काहीँ विवादै पनि देखिन्छ फेरि।
एकाध ठाउँमा अब विवाद भन्दा पनि आन्तरिक हो यो, प्रतिस्पर्धा हुँदाखेरि अब स्वच्छ रूपले जाओस् उ गरोस् भन्ने भने जस्तो अब त्यहाँ चाहिँ एकाध ठाउँमा त्यस्तो देखियो। हाम्रै प्रदेशमा पनि अब दुई ठाउँमा त्यसो देखेको अवस्था थियो।
कसरी अगाडि बढ्ने हो नेकपा एमाले? कस्तो खालको नेतृत्व निर्माण गर्ने हो नेकपा एमाले?
नेकपा एमाले को अहिले 11औं महाधिवेशनले सकभर चाहिँ एउटा राष्ट्रिय निर्णायक शक्ति निर्माण हुने खालको नेतृत्वहरू चयन गर्ने, जसले चाहिँ देशलाई एउटा दिशा दिन सक्छ। अहिलेको बदलिँदो परिस्थितिमा कसरी चाहिँ देशलाई चाहिँ सुदृढ राष्ट्रियताको आधारहरू लिँदै त्यसरी अगाडि बढाउने भन्ने एउटा त्यस्तो लिडरसिप चाहिँ लग्ने भनेर त्यो पक्कै पनि अब देशभरिबाट छानिएर आएको नेतृत्व के अरे नेता प्रतिनिधिहरूले छान्नुहुनेछ। त्यसको विषयमा अब यही अब तयारी चाहिँ हुँदैछ, अब आउनै लाग्यो, 2-4 दिन छ।
दुई चार दिनमा अब आइ नै हाल्यो। अब प्रतिनिधिहरू छानिएर आउँदैछन्, काहीँ अब एकाध ठाउँमा काहीँ विवाद पनि देखिन्छ। यही बिचमा चाहिँ नेकपा एमालेको अध्यक्षको उम्मेदवारमा चाहिँ दुईजना व्यक्ति देखिन्छन्। अहिलेका एकजना पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र अर्को अहिलेको अध्यक्ष केपी शर्मा ओली। अब केपी शर्मा ओलीले चाहिँ फेरि किन उम्मेदवारी दिनुपर्ने देख्नुभयो यहाँहरूले? केपी शर्मा ओली चाहिँ नेकपा एमालेको अध्यक्ष फेरि किन भई?
अहिलेको अवस्थामा पार्टीभित्र पनि अब देशभरिकै नेतृत्वहरू हेर्दाखेरि उहाँको समकक्षीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू जति हेर्दाखेरि त्यो सँगसँगै पार्टीभित्र पनि उहाँ जतिको नेतृत्व चाहिँ हामीले अब नदेखेको अवस्थाहरू त्यसरी चाहिँ छ। किन अहिलेको देशलाई पनि निर्णायक शक्ति बनाउनको लागि 100 टनिक अक्सिजनको काम पनि मलाई लाग्छ केपी ओलीले गर्नुहुन्छ भनेर अब समग्र अब प्रतिनिधि छनौट भएर आएको प्रत्येक जिल्लाको प्रतिशतलाई हेर्दा पनि त्यही आधारमा आउनु भएको छ। त्यसो हुँदाखेरि
विकल्प चाहिँ किन नदेखा?
अब यो बेला हेर्नु
कि कम्युनिस्ट पार्टीमा कि नेकपा एमालेमा ओलीको विकल्प नै नभएरै हो कि?
होइन, विकल्प त हुन्छ नै, बनाउनु पनि पर्छ, विकल्प त हुन्छ नै, बनाउनु पनि पर्छ। किन अहिलेको अवस्थामा जस्तो देश त जिगज्याग, न संविधान आधारित छ यो सरकार, अहिलेको आएको सरकार, र अर्को कुरा अब जेनजीले ल्याए पनि राम्रो माग मुद्दा हुँदाहुँदै पनि बिचको घुसपैठले गर्दाखेरि देशको संरचनादेखि लिएर प्रशासनिक संरचनादेखि लिएर ऐतिहासिक जुन धरोहरहरू पनि संसद भवन लगायत सम्पूर्ण यो सिंहदरबार जुन जल्ने ध्वस्त हुने विध्वंस, यसको घुसपैठीको कारण कतै जेनजीले शुद्ध रूपमा जेनजीले त गरेको होइन, देशी विदेशी अन्तर्राष्ट्रिय शक्तिहरू लागेर किन लागे त भन्ने कुराहरू यत्रो सानो मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्रीले 1 to 1 European मुलुकका अलिकति हाई प्रोफाइलका लिडरहरूसँग 1 to 1 भेट्नु, अनि दुई छिमेकी ठुलाहरू दुई छिमेकीले लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको व्यापारिक सम्झौता गर्दा त्यसको विषयमा कुरा उठाउन सक्नु भनेको यतिको लिडर अरू प्रधानमन्त्रीहरू हेऱ्यौँ हामी पनि सरकारमा रहेकै बेला पनि अब त्यस बेला मिलिजुली सरकार हुँदा पनि एउटा दुई दुईवटा त्यत्रो हुन त के अरे हवाई मार्गको लागि नेपालले पोखरा के अरे एयरपोर्ट, भैरवा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर यत्रो लगानी गरेर अर्बौँको लगानी गरेर अब त्यो मार्ग नपाउँदाखेरि नेपाल चाहिँ त्यो व्यथिति जस्तो भयो, त्यो ऋणैमा मात्रै लादिने जस्तो भयो। त्यो चिज त माग्न नसक्नु, कुरा उठाउन नसक्ने प्रधानमन्त्रीहरू। अनि केपी ओलीले त आफ्नो स्वाधीनता, राष्ट्रियता र भएका हामीसँग प्रमाण छन्, यसमा चाहिँ संयुक्त राष्ट्र सङ्घदेखि लगाएर सम्पूर्ण चिजहरू आफ्नो डिमान्डको लागि पत्र परिपत्र गरेर पनि बोल्न सक्नु सङ्घाई सहयोगको उसमा चाहिँ सम्मेलनमा जाँदा। त्यसकारण यतिको नेतालाई चाहिँ अब सबैले देशी विदेशी शक्ति आफ्नो देशभित्रको प्रतिपक्षी तत्त्वले पनि अब लखेटेको र विश्वले पनि लखेट्दाखेरि जे होस् नडराइकन बोल्न सक्नु, अझैसम्म बोलिरहनु भएको छ, भनिरहनु भएको छ। आफ्नो पार्टीलाई पनि एउटा दिशा दिने काम, अलिकति जीवित गराउने काम, देशैभरि अभियानहरू सञ्चालन गरेर त्यसरी लगाउने काम गर्नुभएको छ। यो चाहिँ केपी ओलीको नै हो, लिडरसिपको कारण
होइन होइन, हिजोका दिनहरूमा जस्तो संविधान जारी भइसके पछाडि उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको राष्ट्रवादी छवि थियो होला, लिपुलेख लिपियाधुराको चुच्चे नक्सा सार्वजनिक गर्दै गर्दाखेरि राष्ट्रिय छवि थियो होला, तर आज जनता त केपी शर्मा ओलीको विपक्षमा छन् नि होइन? यो त बुझ्नु भयो होला नि यहाँहरूले।
होइन।
अझै पनि देशमा जसरी तपाईँहरूले हिजो चाहिँ ज्ञानेन्द्र शाह, पारस शाहहरूमाथि जुन खालका नाराहरू लगाउने गर्नुहुन्थ्यो, आज त्यो नारा केपी शर्मा ओलीको नाममा लागेको त यहाँहरूले सुन्नुभएको छ नि होइन?
अहिले पनि केपी ओलीलाई यति धेरै होइन, एउटा कुरा यस्तो हो, अब अहिले पनि केपी ओलीलाई फालिनु र बढी एट्याक चाहिँ नेकपा एमाले चारैतिरबाट प्रभाव हुनुको कारण चाहिँ हामीले के भन्छौँ, सरकारको होल्डिङ चाहिँ अरू पनि 50% पार्टनर अथवा 10% अरू साना दलहरूको पनि पार्टनरसिप थियो, त्यो मानेमा सबै दोषी हुन्न त। अब भिजिट भिसा प्रकरणदेखि उठ्दै उठ्दै गएर त्यसरी चाहिँ अब केही कुराहरू कमी कमजोरी
होइन, अझ त्यो भिजिट भिसा भन्दा अझै अगाडि बढ्ने भने सहकारी प्रकरण छ, जस्तो उस्तै उस्तै प्रकरणमा रवि लामिछाने आज कुन स्थितिमा हुनुहुन्छ, उस्तै उस्तै एउटै एउटै प्रकरणमा कङ्ग्रेसका उपसभापति धनराज गुरुङ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला कुन स्थितिमा हुनुहुन्छ भनेर त प्रष्ट रूपमा देखिन्छ नि होइन?
सहकारी प्रकरण, अब सहकारी त्यो त अब त्यसलाई भन्नु भन्दाखेरि अब जो चाहिँ अब दोषी छन् कारवाही हुनुपर्छ। हामी चाहिँ अब मेरो व्यक्तिगत लजिक पनि ऊ पनि त्यस्तो हो, कन्ट्रोभर्सियल गरेर अरूलाई अब ढाँट छल गरेर कति दिनसम्म ढाँट छल हुन्छ। अब कोही जोगायो उ गरायो भन्ने कुराहरूभन्दा जो दोषी छ दोषी नै हुनुपर्छ। यो त फाइनेन्सियल
होइन होइन, व्यक्तिगत रूपमा दोषीलाई कारवाही हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ तर नेकपा एमाले, नेपाली कङ्ग्रेसले फेरि आफ्ना व्यक्तिहरूलाई त जोगाउने कार्य त गर्यो नि होइन?
होइन, प्रुफ थियो भने त कसरी जोगाउन सक्थ्यो? प्रुफ नै नि उसको चाहिँ सत्ता र शक्ति भन्दा पनि प्रुफले जोगिने र जोगाउने हो।
सत्ता र शक्तिको आडमा।
यदि प्रुफ भेटिया छैन भने त्यो जोगिन्छ नै। आरोप लगाउने काम मात्रैले एकाध आरोप लागेर त प्रुफले बोल्नु पर्यो, प्रुफले। अब जस्तो उहाँको नामले अब सिग्नेचर टेरी भएको काटेको, अब जनताले डिपोजिट गरेको बचतहरू सम्पूर्ण उहाँले नै निकालेको त्यस्तो कुराहरू व्यवस्थापकीय जिम्मेवारीदेखि लिएर बोर्ड अफ डाइरेक्टरको जिम्मेवारीमा रहँदाखेरि उहाँ रहेको बेला हुनु र त्यसको सम्पूर्ण प्रमाणहरू छ भने त उहाँ पनि पर्नुहुन्छ। हामी भित्रैको मान्छेहरू हामी छौँ भने हामी पनि पर्छौँ। त्यस्तो हो।
अब मैले अघि पनि सोधेँ कि यहाँलाई फेरि पनि जस्तो जनताले त केपी शर्मा ओलीको जस्तो विशेष गरी केपी शर्मा ओलीकै चाहिँ विभिन्न ठाउँमा विरोधहरू गरिरहेका छन्, जस्तो नेकपा एमालेका नेताहरू जहाँ जहाँ गयो त्यहीँ त्यहीँ कालो झन्डा देखाउने विरोध गर्ने स्थिति बनेको छ।
एउटा के हो भने धारणा बनाएको
यही अवस्थामा चाहिँ केपी शर्मा ओली फेरि किन एमालेको नेतृत्वमा तपाईँहरूले खोजिरहनु भएको छ?
यो धारणा चाहिँ हामीले अब त्यसरी चाहिँ जहाँ एमाले भित्रको नेता कार्यकर्ताहरूले जे होस् यतिको लिडर अहिलेसम्म यो जुन नयाँ बदलिँदो परिस्थितिमा सरकार छन्, यो सरकार आइरहँदाखेरि अहिलेको अवस्थामा लोकतान्त्रिक ठुलै दल भन्नु नेपाली काङ्ग्रेस, नेकपा एमाले मात्रै अगाडि आएर आफ्नो कामहरू अथवा आफ्नो प्रदर्शनको कुराहरू, आफ्नो भेला सङ्गठनको कुराहरू, अन्य चिजहरू, नीति विचार सिद्धान्तको विषयमा आफ्नो कार्यकर्तासँग चाहिँ निर्धक्क रूपले अगाडि बढेर काम गरिरहेछ भने अरू पार्टी दलहरू त अलिकति चुप्पै लागेर साइलेन्टली बसिरहेछ भनेपछि केही न केही हामीभित्रको हाम्रो सङ्गठनले अथवा सङ्गठनलाई चाहिँ चलायमान बनाउनको लागि केपी शर्मा ओलीको पनि यो हात हो। यतिको नेता यति प्रहार उहाँलाई नै गर्दा गर्दै पनि उहाँको अब केही केही चिज राख्दाखेरि यति धेरै हामीलाई पनि सोसल मिडियाबाट अलिकति अस्वाभाविक, अनसिभिलाइज भन्छौँ हामी, असभ्य तरिकाको गाली बेइज्जतीहरू त्यस्तोहरू चाहिँ आउने।
होइन, त्यस्तो त देखिन्छ फेरि असभ्य, समाजलाई पाच्य नहुने खालका कमेन्टहरू।
त्यो चिज देख्दाखेरि अहिलेको सरकारले त्यो कारवाही गर्नु पर्थ्यो नि त। त्यसैलाई त सोसल मिडिया एउटा बहाना भयो क्या ब्यान गरेको। सोसल मिडिया ब्यान त अलिक दिनलाई नै थियो, उनीहरूलाई त रेजिस्टर गर्न आऊ हरेक सरकारले हरेक राज्यले भन्छ क्या, आफ्नो ठाउँमा कसैको आउँदाखेरि उसैको त्यही राज्यको रेभिन्यू पनि बढ्छ त। सिभिलाइजेसनको कुराहरू अहिले कसलाई कसलाई गाली गर्ने, के भन्ने? यो अलिकति तलको नयाँ पुस्ता, नवयुवा पुस्ता मात्रै होइन कि जो पनि बालबच्चा जो पनि हेर्छ, एडोलेसनहरू पनि हेर्छन् सबै, त्यो हेर्दाखेरि त्यो कस्तो अस्वाभाविक देखिन्छ कि माने हामी समाज कतातिर लग्दैछौँ, यही चिज सिकाउँदैछौँ, नौ पुस्ता भन्दाखेरि यस्तै हुन्छ भनेर उसलाई संस्कार खोइ त संस्कारको कुराहरू, सोसलाइजेसनको कुराहरू देखेन नि त। गाली गर्दा पनि नेगेटिभ गालीलाई पनि पोजिटिभ बनाएर गाली गर्न सकिन्छ नि त। अनि तर त्यो सोसल मिडिया अब त्यो फ्री जस्तो भएको छ अहिले, के एउटै मान्छेले 8वटा 10वटा 20वटा फेक मिडियाहरू, त्यसलाई समात्ने कसले?
तर फेरि साइबर सेनाहरू त सुरुमा नेकपा एमाले नै सञ्चालन गरेको हो नि, होइन?
कुन ओरिजिनल, कुन ओरिजिनल, कुन नेगेटिभ, कुन ओरिजिनल अब बुझिँदैन।
तपाईँहरूकै पार्टीका नेताहरू भन्नुहुन्थ्यो 50 लाख चाहिँ ओलीको फेसबुकमा फलोवर्स भयो भनेदेखि स्वत नेकपा एमाले बहुमत ल्याउँछ भनेर सामाजिक सञ्जालको भरपुर रूपमा प्रयोग गरेको त नेकपा एमाले हो नि। साइबर सेनाहरू बनाएको नेकपा एमाले नै हो।
त्यसैमा चुक्यो नेकपा एमाले। अब युवा दस्तादेखि लिएर युथ फोर्सदेखि अनेक चिज बनाए, अहिले पनि युवा फोर्स अब त्यसरी चाहिँ खडा गरेको, सुरक्षा फोर्स भनेर खडा गरेको अवस्थाहरू छ। तथापि पनि त्यो फोर्सतिर मात्रै भयो कि यो टेक्निकली ह्यान्डल चाहिँ आइटीलाई ह्यान्डल गर्न चाहिँ नेकपा एमाले पनि चुकेको हो, जो पनि चुकेको हो। र यो चाहिँ अलिक फरक तरिकाले जो चाहिँ देशी विदेशी शक्ति भन्छ, हामी भन्दैनौँ प्रतिकूल चाहने, अब देशको लागि पनि प्रतिकूल चाहने त्यो देशभित्रै भएको पनि हुनसक्छ, अनि त्यस्तो अथवा हाम्रा प्रतिपक्षी पनि हुनसक्छ, अनि विदेशी शक्तिहरू पनि, माने यत्रो सानो देशको आज पहिचान यसको युरोपमा जाँदा इन्डिपेन्डेन्ट कुरा गर्न सक्छ, no one to be the facilitate with them भने जस्तो अरूलाई लिएर हामी भन्छौँ मेरो सहज कार्य गरिदिनुहोस्, मलाई लगेर बोलाइदिनुहोस्, भनिदिनुहोस्, योसँग टाइम लिइदिनुहोस्, त्यस्तो कुरा भएन। डाइरेक्ट 1 to 1 वार्ता गरेपछि पुटिन जस्तोसँग, नर्थ कोरियाकोसँग, अनि त्यस्तो अलिकति रिस चाहिँ अब विश्व समुदायले गर्ने नै भयो। यता सी जिनपिङ र मोदीसँग पनि आफ्नो कुराहरू स्पष्ट राख्दाखेरि त्यो चिजमा अलिकति ऊ नै भयो, कसरी हुन्छ अब चाहिँ केपी शर्मा ओलीलाई समाप्त गर्यो भने नेकपा एमाले समाप्त हुन्छ भन्ने जस्तो दृष्टान्त यहाँ भित्रका शक्तिले पनि, प्रतिपक्षी शक्ति र यता बाहिरका शक्तिले पनि त्यसरी लाग्यो।
भनेको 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 केपी शर्मा ओली छिमेकी राष्ट्र चीनमा गएर सी जिनपिङ लगायतका व्यक्तिहरूसँग जसरी 1 to 1 वार्ता गर्नुभयो, त्यही वार्ता गरेकै कारण केपी शर्मा ओलीलाई सक्नका लागि देशी विदेशी शक्तिहरू परिचालित भयो।
त्यो 1 to 1 पनि यस अभियसली होइन लागेको त थियो, सबै एमालेलाई चौतर्फी प्रहार त थियो, केही मिस्टेकहरू पनि भएको छ गभर्मेन्टबाट, हामी भन्दैनौँ एकदम 100% चाहिँ कोही चोखै हुन्छ। रामराज्य रामलाई त खोट लगाएको थियो, सीतालाई त अग्नि परीक्षा दिँदा पनि नभएको चिज थियो भने यो त अब मनुष्यले गरेको शासन व्यवस्थामा सुशासन कुशासनमा त्यस्तो चाहिँ केही न केही गल्ती कमजोरीहरू सुधार गर्नुपर्ने कुराहरू त्यो छँदै थियो। हामीले पनि बार बार कतिपटक फिडब्याक पनि हाम्रो सामान्यज्यूलाई दिएको थियौँ। यो भिजिट भिसा प्रकरणमा जो जो हुन्छ त्यो आरोप लागेका व्यक्तिहरू चाहिँ सरकारबाट हट्नुपर्छ, यो तपाईँलाई हटाउनुपर्छ, तपाईँको दायित्व हो, जिम्मेवारी हो, गराउनुपर्छ। अनि फेरि त्यो फेरि अर्को यो कुरा होइन, उहाँको
तर स्वयं गृहमन्त्री लचकता केही देखिएन। त्यत्रो दिन प्रतिपक्षीहरूले संसद अवरुद्ध गरे, संसद बहिष्कार गरे र पनि दुई तिहाईको दम्बले संसद लगातार चलिरह्यो, प्रतिपक्षीहरूको कदर गरिएन।
पार्टीले हामी दुई चारजना सांसदहरू पनि पटक पटक फिडब्याक दिएका थियौँ, किन राजीनामा गराउनु भएन। होइन, उहाँको पार्टीले मानेकै छैन भन्यौँ, कतिचोटि भनेका छौँ, सरकारको विषयमा पनि बोल्दै हुनुहुन्छ भने जस्तो कुराहरू त्यस्तो आउँदा तिनीहरू कमी कमजोरी भएकै हुन्।
भनेको मुख्य कारण चाहिँ भिजिट भिसामा तत्कालीन गृहमन्त्री रमेश लेखकको जसरी नाम जोडिएर आयो, उहाँलाई राजीनामा नदिएका कारण पनि यो स्थिति सिर्जना भयो। त्यो त्यस कारणले पनि जेनजी आन्दोलनले चाहिँ यो रूप लियो हो।
राजीनामा दिनु पर्थ्यो।
एउटा त्यो, अर्को युवाहरूमा नैराश्यता त उहिलेदेखि थियो। हामी पनि अब आफ्नै सरकार थियो र पनि बोल्नु बाध्य थियो। विषयगत अरू कुराहरू बोल्दाखेरि नीति कार्यक्रमको विषयमा, बजेट भाषणको विषयमा त्योलाई जोडेर हामी यही कुरा भन्थ्यौँ। युथ चाहिँ जम्मै पलायन हुन लाग्यो, अलिकति हुने खानेहरू विकसित राष्ट्र जाने भयो, अलिकति केही कमाउ गरौँ भनेर खाडी मुलुक जाने भयो। त्यस कारण यहाँको त प्रोडक्टिभ एजको मान्छे नै हुँदैन, भोलि पर्सि शून्य हुँदै गएको छ भन्ने कुराहरू यो पटक पटक राखे। यो नैराश्यता बढेको हो। त्यो नैराश्यता के हो भने पढे लेखेको जतिसुकै अब मेरो घरमा पनि जेनजी बाबुहरूको कुरा सुन्दाखेरि के भन्छन्, मास्टर डिग्री गरे पनि म लेबरभन्दा कम पाउँछु भने अनि विदेशै जानुपर्छ भने के काम रह्यो? सरकारले त स्थापना गर्न सकेन यसको यथार्थता हो यो कुराहरू। जेनजी भन्ने शब्द फेरि सरकारले नै त्यतिखेर इन्ट्री गराएको हो। अब त्यो शब्द हो, यथार्थता हो र पनि सरकारले चाहिँ योजनाबद्ध रूपमा के अरे नीति कार्यक्रममै प्रवेश गराएको जेनजी पुस्तालाई चाहिँ हामीले यहीँ चाहिँ स्वरोजगार दिने, उनीहरूलाई यहीँ रिटेन गराउने, उनीहरूको मनस्थिति नबिग्रोस् अथवा मादक पदार्थ अथवा कुलतमा नलागोस् भनेर उनीहरूलाई राम्रो प्रशिक्षण दिने खालको स्टार्टअपको कुरादेखि लिएर अन्य चिज सुरुवात गर्ने। तर स्टार्टअप जेनजी भनेको त अब कुनै एक प्रदेश एक घर एक दुई घरमा छैन, ठाउँ ठाउँमा सबैको प्रायः जसो घरमा जेनजी छन् होइन। नयाँ एउटा न एउटा जन्मिरहन्छ, छोराको छोरा, छोरीको छोरा, त्यस्तो भइरहन्छ। यसो हुँदाखेरि अब जेनजी एकतिर मात्रै भएन। अब उद्योग मन्त्रालयलाई त्यो अलिकति बजेटिङ भनौँ न, उनीहरूको स्टार्टअप बजेटहरू उहाँहरूले छुट्याउनु भयो। अब त्यो बेला पनि मैले बोलेको थिएँ, पश्चिममा अलिकति जाँदाखेरि जेनजी त एकतिर मात्रै हुँदैन कि देशभरिको 753 पालिकालाई टार्गेट गरेर गरेको भए अलिकति यसले केही इनपुट है राज्यलाई केही गरिदिएको छ भने पनि अलिकति नैराश्यता यस्तो यस्तोबाट पनि आएको हो, हामी भन्दैनौँ।
तर फेरि त्यही जेनजीहरूले भत्काइदिने यो दुई तिहाईको दम्ब यो सरकारको त तत्कालीन सरकार त तिनै जेनजीहरूले नै आन्दोलन गरेर त्यो
त्यो जेनजी रियल जेनजी भन्दा पनि अब घुसपेट भएर अब यही हो मौका, आखिर सरकार फाल्नु थियो, प्रतिपक्षले चाहिँ जसरी पनि अब यो सरकार बढाउनु छ भनेर यो बेला चाहिँ उहाँहरूले सपोर्ट गरेर देख्नुभयो त जेलबाट पनि त निस्कियो,
रवि लामिछाने जेलबाट निस्कनु भयो।
कैदीबन्दी उहाँ निस्किनु भयो, कैदीबन्दी यति धेरै अब निस्किनु भयो। उहाँ रवि लामिछानेलाई निकाल्दाखेरि अरू कैदीबन्दी पनि आसान पाए। अब त्यो सबै त फर्केर आएका छैनन्, कति अब हतियारहरू लुटिए अनि विभिन्न ज्याकेटहरू लगाएको दृश्यहरू हेरेका छौँ। अनि टार्गेट पिन पोइन्ट गरेर कसरी हेडैमा चाहिँ इन्जुरी गर्ने, त्यसरी ठोक्न गोली ठोक्ने भनेर यदि ओरिजिनल भनौँ न मुठभेडलाई कम गर्नको लागि सेना प्रहरीले गोली हान्छ भने अश्रु ग्यास सँगसँगै बुलेट फायरहरू यस्तोहरू तल भनौँ न कमरदेखि मुनि मुनि जाने हो, उनीहरूको पिन पोइन्ट त्यस्तो हुन्छ। तर त्यस्तो कसरी भयो? यो घुसपेट नभइकन त भएको छैन। यो घुसपेट नभइकन किन उनीहरूलाई के त्यो भड्काउनु थियो दुई चार सपुतहरूलाई?
होइन, फेरि राज्यले गोली हान्यो नि त, तत्कालीन राज्यले, तत्कालीन सरकारले जेनजीहरूमाथि गोली हानेर त यस्तो रूप भयो नि आन्दोलन।
राज्य होइन, राज्यले त अब त्यो बेलाको सिचुएसनले कसले गर्यो केले गराएन भन्ने कुराहरू अब सम्पूर्ण दोषहरू चाहिँ अब प्रधानमन्त्रीले लिनुपर्छ, उसले लिनुपर्छ भन्दा पनि
नैतिक रूपमा पनि जिम्मा लिन सक्नु भएन नि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले।
नै नैतिक रूपमा त अब जिम्मै लिए जस्तो भएर
काहीँ न काहीँ नैतिक जिम्मेवारी लिनुपर्ने, काहीँ न काहीँ आत्मबोध हुनुपर्ने, आत्मग्लानी हुनुपर्ने, त्यस्तो त काहीँ देखिन्न नि, अहङ्कारै भरिएर।
राजीनामा दिनु भयो नि त। राजीनामा दिएपछि त्यही हो, छोडेकै हो, आफ्नै छोराछोरी हो, आफ्नै नाति नातिना हो भनेर देशकै
होइन, राजीनामा त अन्तिम परिस्थितिमा दिनुभयो नि, केही गर्दा नसकिने भएपछि 24 गते दिनुभयो नि राजीनामा।
त्यही त 23 गते 24 गते अब त्यो त माहौल बिग्रियो नि त त्यतिखेर। अब संसद भवन अहिलेसम्मको इतिहासमा संसदै भवन अनि के अरे शीतल निवासदेखि लिएर यो के अरे हो त्यो हो राजभवन, पहिले त किङडम हुँदाखेरि किङडम नारायणहिटी दरबार त्यो चिजहरू गरेको थिएन नि त इतिहासमा।
बालुवाटार, सिंहदरबार, सर्वोच्च अदालत।
अहिले चाहिँ अहिलेको किङडम भनेको राष्ट्रपति, सर्वोच्च निकाय राष्ट्रपति कार्यालय, सिंहदरबार अनि त्यसपछि संसद भवन, यो चिजमा जाँदाखेरि पुलिस त अभियसली उहाँहरूलाई अब गाइडिङ उसमा राख्दाखेरि अब केही न केही रूपले अब त्यो प्रतिकार गरे होलान्, गराए होलान्। अब यो चाहिँ गरेको अब त्यो देखेँ त त्यही त गोली हान्ने।
गर्दाखेरि गोली हानियो,
अब मैले के भने, मैले भनेको
गोली पनि फेरि ताकी ताकी हानियो हो, दिमाग निस्किने गरी, गिदी निस्किने गरी गोली हानियो।
त्यही त पुलिसले हानेको भए उनीहरूलाई त ट्रेन हुन्छ नि त सेना पुलिसलाई।
मुठभेड कम गर्ने, यो त मुठभेड न थियो। मुठभेड कम गर्नको लागि पहिलो त अश्रु ग्यास, पानीको फोहरा, विभिन्न चिजहरू गरिन्छ। त्यो सँगसँगै तपाईँको अन्डर चाहिँ आम मुनि चाहिँ हान्ने हो, किन ऊ चाहिँ नमरोस् अथवा केही भएर घाइते भएपछि अब यो अलिक कम हुन्छ, गोली हान्दैछ है सतर्क हुन्छ भनेर भने जस्तो। तर यो किन टाउकैमा हान्यो भने यो पनि एनालाइसिस मागिरहेछौँ, हामी पनि भनिरहेछौँ जेनरल पब्लिकले, टाउकोमै किन भड्काउनको लागि हाने हो नि त त्यो। त्यसकारण रियलमा चाहिँ सेनै पुलिसले हानेको भनेर भन्दैन, विभिन्न ज्याकेट लगाएको यो सबै अब भिडियोहरूले छर्लङ्गै पारिसकेको छ। यो चिजहरूमा के गर्न बखान गर्न, घुसपेटले गराएको हो।
अब जिम्मेवारी चाहिँ लिन सकेन नैतिक रूपमा भने काहीँ न काहीँ हामी चुक्यौँ कि त्यो आन्दोलन बेलामा, त्योभन्दा अगाडि यो सत्ता सरकार सञ्चालनमा हामी काहीँ न काहीँ चुक्यौँ, राजनीतिक दलहरू काहीँ न काहीँ चुके कि भनेर भन्ने त्यो आफैमाथि प्रश्न चाहिँ उठ्दैन है तपाईँहरूमा?
जिम्मेवारी त होइन, राजीनामा दिनु भनेकै हो स्वीकार्नु। राजीनामा किन दिनु त? राजीनामा देशै बचाउनको लागि दिएको हो नि त, जनतै बचाउनको लागि दिएको हो नि त।
देश बचाउन, देश जनता बचाउन कि आफू बच्नलाई दिनुभएको केपी ओलीले राजीनामा चाहिँ? उहाँले त स्वयं आफैले भन्नुभयो नि 5 मिनट नहिँडेको भएदेखि।
तपाईँहरू यो चौथो अङ्ग हो, मिडियामा विभिन्न मान्छेहरू आउँछ, त्यसको सबै तर्कहरू मिलाउनुहोस् अनि के भएको हो।
होइन होइन, स्वयं उहाँले भन्नुभएको होइन, स्वयं केपी शर्मा ओलीले भन्नुभएको कि 5 मिनट अगाडि नभागेको भएदेखि म आफै नरहन पनि सक्थेँ भनेर स्वयं केपी शर्मा ओलीले भन्नुभयो नि।
यता आफै आफै मात्रै आफै आफै न नै आफै मात्रै बचाएको हो कि देशैलाई पनि बचाएको हो त? तपाईँहरूले पनि यसको आफै आफैमा सो उत्तर दिन सक्नुहुन्छ कि त्यो त उहाँ रहोला नरहोला, नेतृत्वलाई अब नेतृत्वकै सम्पूर्ण गलत हो भनेर त्यसरी गरेको भए गराउन पनि सक्थ्यो नि त। पछि पनि त नजरबन्दमै राखेको थियो उहाँले। त्यस्तो थियो भने त्यतिखेर पनि त अब के गर्न सक्थ्यो उहाँलाई। त्यसकारण अब त्यो चिज देशै बचाउनको लागि हामी भन्छौँ छोडिदिनु भयो ठिक। आज म त एउटा कार्यकर्ता जस्तै अब नेतृत्व गर्ने अब त्यस्तो सांसद पनि हो, संसदको सांसद पनि। त्यतिखेर त्यही दिन राति हामी 11 बजे राति भनेका थियौँ, 11-12 बज्न लागेको थियो करिब करिब। राजेशलाई फोन गरेर बालाई अब अलिकति नयाँ यो किन मेरो जिल्लामा पनि सुनसरीमा दुईजना त्यहाँ मरेको हुनाले मलाई पनि धेरै दबाब आयो। त्यो दबाब आउँदाखेरि त्यतिखेर भनेको थिएँ अब चाहिँ अलिकति ऊ नै गर्नुपर्छ होला, सेलेन्डर गरेर देशको नाममा सम्बोधन गरिदिने हो कि भनेर त्यसरी चाहिँ बालाई के भन्नुहुन्छ त्यसरी गर्न लगाउनुहोस्, फोन दिनुहोस् भनेर त्यसरी भने।
तपाईँले भनेको मान्नुभयो नि मान्नु भएन क्यारे?
अब मैले मात्रै भनेर धेरैले भन्नुभयो होला, मान्ने भन्दा पनि एनालाइसिस गर्छ नि त यो चिज कसले गराउँदैछ भन्ने कुराहरू, त्यो त बुझ्ने होला नि त उहाँले, सेनाबाट पनि बुझ्नुभयो होला, प्रहरीबाट पनि, अथवा यो को थियो कमान्ड अफ चिफहरूको त्यो कुराहरू सारा सब त्योभन्दा पनि गृह मन्त्रालय अब त्यो फ्रन्ट पेजमा हुन्छ सेना के अरे सम्पूर्ण चिजहरूलाई चलाउनको लागि यसको आदेशदेखि लिएर अन्य चिजहरू। तर अब जो चाहिँ अब फ्रन्टमा तपाईँ मानिलिनुहोस् कहीँ ड्युटी गर्दै हुनुहुन्छ त पहिलो आम्ने सामने हुँदाखेरि तपाईँसँग भेट हुन्छ, त्यसपछि तपाईँको अनरलाई, तपाईँको सम्पादकलाई, तपाईँको अनरलाई गर्नको लागि तपाईँलाई दोस्रो तेस्रो लेयर फड्को मार्नुपर्छ। इमिडिएटली एक्सन त तपाईँबाट हुन्छ नि त। त्यसकारण त्यस्तो इमिडिएट एक्सन चाहिँ जो ड्युटीमा हुनेसँग भयो त्यस्तो।
त्यो फेरि ड्युटीमा
तर त उनी सम्हाल्न कसरी सक्ने? भिडियोहरू हेर्दा पनि हामी त हेर्छौँ, सेक्युरिटीलाई नै उल्टै लखेटिरहेको छ बिचरा, कति यत्रो सानो टुक्री त पूर्व तयारी चाहिँ नभएकै हो। जब जेएनजीले भनिसकेपछि हामी आन्दोलनमा आउँछौँ, यसरी आउँछौँ भनेर उहाँहरूलाई वार्तामा कि त राम्ररी बुझाएर आउनु हुँदैन, यो तरिकाको गरौँ, यो तरिका, किन आफ्नै छोराछोरी थियो, आफ्नै बालबच्चा थियो, यही नेपालका आफ्नै बालबच्चा, त्यो चाहिँ सरकारको कमी कमजोरी नै हो, हामी चाहिँ भन्छौँ।
प्रत्येक घरमा छन् नि त जेनजीहरू त, जेनजी उमेर समूहका व्यक्तिहरू त।
त्यो जो उनीहरूको
भनेको तत्कालीन सरकारले जति बुझाउनु पर्ने थियो जेनजीहरूलाई त्यसरी बुझाउन सकेन।
वार्ता अथवा छलफलबाट जति गर्नुपर्ने थियो त्यो कमजोरी नै भएको हो, त्यसलाई गर्न सकिएन। माने अन्डर इस्टिमेट जस्तै यस्तो हुन्छ भने विध्वंस गराउला भनेर पनि त्यो आकलन थिएन कि आफ्नै देश हो, आफ्नै सरकार हो, आफ्नै संरचना हो, आफ्नै सम्पत्ति हो, आफैले तिरेको ट्याक्सले यो चिजहरू बन्ने हो। अहिले त खर्बौँको सब चिज नाश भएको छ। निजी व्यापारी पनि अब डराइसक्यो। एफडिआई जो चाहिँ फरेन इन्भेस्टमेन्ट भित्रिने चिजहरू उहाँहरू पनि लगानी गर्नको लागि डराइसकेको छ नेपालमा जाने, फेरि त्यस्तै होला, कति दिन ठिक हुन्छ, फेरि कहिले चुनाव हुने पनि कहिले हो कहिले हो। अहिले चुनाव नहुँदाखेरि कानुन छ कि छैन भन्ने पनि छ नि त, तैपनि फ्रीली हामी आवत जावत बोलचाल गरिरहेछौँ, राम्रै ठिकै छ जस्तो लाग्छ हामीलाई। तर पनि बाहिरी लगानीकर्तादेखि लिएर अन्य बाह्य तत्त्वहरूलाई नेपाललाई विकासको लागि जुन दिनुपर्ने डेभलपमेन्ट फन्डदेखि लिएर अथवा लोन फन्ड जे जे आधारमा सहयोग गर्नुपर्ने चिजहरू मान्छे चाहिँ धेरै डराएको छन् र आफ्नो चिज पनि हामी धेरै ध्वस्त। अब त्यही प्रशासनिक भवन बनाउन, वडा कार्यालय, पालिका कार्यालयहरू बनाउनको लागि 5 वर्ष 6 वर्षमा त्यो कम्प्लिट गरेको छ, कोही त दसौँ वर्षमा 50-50 लाख लगेर त्यसरी, कोही 1 करोड 1 करोड लगेर जोडेर त्यसो बनाएको छ। तिनीहरू सबै ध्वस्त। आखिर जो आए पनि, जेन जे आए पनि सरकारमा त्यही भवन त चाहिन्छ नि त बस्नलाई, कार्यालय त चाहियो। संसदमा पनि नयाँ संसद नयाँ अनुहारहरू आउँदाखेरि संसद भवन त चाहिन्छ, किन जलाउनु त्यस्तो चिज? ऐतिहासिक चिज जो चाहिँ अब उहिलेदेखि राणाकालदेखि अथवा जेदेखि एउटा कला संस्कृति पनि हो नि त। इतिहासलाई हामी संरक्षण गर्न सक्यौँ भने यो देशको परम्परागत कला संस्कृतिहरू कस्तो छ, कस्तो थियो, के थियो, झल्किने कुराहरू सँगसँगै एउटा गौरव हो, राष्ट्रको गौरव चिजहरू त्यो पनि गयो। अनि त्यो हुँदाखेरि अलिकति हामी माग्ने अवस्थामा छौँ कि यसरी केही न केही नेपालले गरिरहेछ, विकासको उसमा चाहिँ अलिक अगाडि बढ्दैछ, अब विकासशील राष्ट्रमा हुन्छ अनि पुरा विकास के अरे शील राष्ट्र के अरे गरिबी राष्ट्रबाट चाहिँ एक फड्को माथि उठ्दैछ भन्ने चिजहरू नेपालले आफ्नो इन्डिकेटरहरू पनि त्यो साबित गरिसकेको अवस्थाहरू छ। अनि त्यो गर्दाखेरि अब फेरि चाहिँ हामी माग्ने अवस्थामा आयौँ के। त्यो विकासशील राष्ट्रमा आउँदाखेरि केही डोनेसनहरू डोनर पक्षहरूदेखि लिएर अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दिनुपर्ने एडहरू त्यो चाहिँ अब नेपाललाई अलिकति एड कम गर्नुपर्छ, यो स्टेजमा पुग्यो भन्ने इन्डिकेटरले देखाएको चिज थियो नि त। तर अहिले हेर्नुहोस् हामी फेरि चुनाव गराउँदैछौँ, त्यहाँ 20 अर्ब 30 अर्ब खर्च हुन्छ।
चुनावमा चाहिँ जाने कि नजाने नेकपा एमाले अब
अनि दल दर्ता गराइसक्यो त। अब लोकतान्त्रिक दल हो, पार्टी हो, ठुलो पार्टी हो।
जाने हो?
अब ठुलो पार्टीले, लोकतान्त्रिक पार्टीले जाँदै जान्न भनेर पनि मिल्दैन। हामी भन्छौँ संसद पुनर्स्थापना पहिलो स्टेज, अब त्यो हुँदै नभएछ भने चुनावमा जानै पर्यो भने चुनावमा पनि किन डराउने, जाने दुइटै तयार छ।
अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। नेकपा एमालेको महाधिवेशन रोचक हुनेवाला देखिन्छ, किनकि यहाँ विभिन्न ठाउँमा उम्मेदवारहरू परेको छ। अध्यक्षको प्रत्याशी दुईजना भइसक्नुभयो, महासचिवको बनिएला, सचिवहरूको बनिएला। यहाँको चाहिँ के हुने हो, केमा उम्मेदवार रहन्छ, के सोचिराख्नु भएको छ?
मैले पनि आफूलाई योग्यता क्षमता आधारमा चाहिँ अब पदाधिकारीमा जाने हो, सचिवमा जानुपर्छ भनेर महिला क्लस्टर, आदिवासी जनजाति यस्तो समावेशी क्लस्टरबाट त्यसरी चाहिँ जानुपर्छ जस्तो आफूलाई दाबी गर्दैछु। अब तर अब नेतृत्वले के मूल्याङ्कन गर्नुहुन्छ त्यसको आधारमा गर्ने हो।
सचिवमा उम्मेदवार चाहिँ रहन्छ, यहाँको रहने हो?
माग त्यही छ, दाबी त्यही छ।
दाबी चाहिँ नेतृत्वले नस्वीकारेर त चाहिँ यो ठाउँमा चाहिँ बस भनेर नेतृत्वले भन्दाखेरि त्यो पनि तयार हो?
अब नेतृत्वले मूल्याङ्कन खासमा गर्नुपर्छ, किनकि मैले पनि एउटा प्रभावशाली नेतृत्वलाई अगाडि पनि चुनाव हार्दा हार्दै पनि जितेको चुनाव हो, त्यो मलाई कसरी हरायो भने सर्वविदितै छ, जनतालाई थाहा छ त्यो कुरा।
हो हो
अनि जनताले माया पनि गर्छ र फरक धारको नेतृत्व,
शक्तिशाली हो तपाईँ निर्वाचनमा त, एउटा ठुलो नेतालाई।
फरक धारको म नेता, म भाषण गर्ने नेता मात्र होइन कि मैले काम पनि गर्छु। काम भनेको आर्थिक क्षेत्रमा काम गर्छु, आर्थिक महिला गरिब विपन्नको क्षेत्रमा। अब उनीहरूलाई कसरी चाहिँ के अरे आर्थिक रूपले सबल हुने, भोकै खालि भाषण सुन्न आऊ आऊ भन्ने खालको नेता होइन, केही गर गर बरु त्यसमा के गर्नुपर्छ, जुटाउनुपर्छ, कहाँ जोडाइदिनुपर्छ भन्ने त्यस्तो खालको आर्थिक आत्मनिर्भरतातिर लगाउने खालको काम पनि गरेको हुनाले महिलाको सेक्टरमा त अभियसली अनि भइ नै हाल्यो। अनि मैले अब त्यो सडक पुल बाटो बनाएर मैले यो गरेँ भनेर त्यो पनि भन्न जाँदिनँ, मैले गरेको पनि छैन त्यति धेरै धेरै। म सोसलै काम गरेर जनताको मन मनमा भएको हुनाले, एउटा स्थापित त्यहाँको नेता भएको हुनाले त्यसरी चाहिँ महिलाको तर्फबाट चाहिँ त्यो योग्य छु भन्ने जस्तो लाग्छ।